नमस्कार, स्टक आइडियाजमा यहाँलाई हार्दिक स्वागत छ। लेटेस्ट न्युज अपडेटहरू लिएर तपाईँहरूमाझ उपस्थित छु। सर्वप्रथम बजारसँग सम्बन्धित जानकारी जोडिहालौँ। हालको विषम परिस्थिति एवं कारोबार सदस्य तथा लगानीकर्ताहरूबाट समेत कारोबार स्थगन गर्न अनुरोध भइआएकाले सूचीकरण तथा कारोबार नियमावली 2075 को नियम 21(1) अनुसार मिति 2082 भदौ 25 र 26 गते 2 दिनका लागि सम्पूर्ण धितोपत्र कारोबार स्थगन गरिएको बेहोरा जानकारीका लागि अनुरोध छ भनेर सूचना जारी भएको छ नेपाल स्टक एक्सचेन्जबाट। अर्थात् आज र भोलिको लागि बजार बन्द भएको छ। अब तपाईँहरू सबैमा अब बजार के हुन्छ भन्ने ठुलो कौतूहलता छ हैन, बजार के होला, प्रयास हुन्छ कि के हुन्छ भन्ने छ। आज हामी केही व्यक्तित्वहरूको धारणा पनि जोड्नेछौँ। त्योभन्दा अगाडि अहिले मुलुकमा केही भइरहेको छ। सरस्वती हेरौँ है त न्युजहरू। त्रिभुवन विमानस्थल खुला गर्ने निर्णय भएको छ। म हेडलाइनहरू मात्रै पढ्छु, विशेषभित्र केही छ भने हेरौँला। इन्धन आपूर्ति तथा वितरण ठप्प छ, कस्तो छ आवश्यक वस्तुको अवस्था भनेर धेरै कुराहरू अहिले आपूर्ति बन्द भएको अवस्था छ। विषम परिस्थिति हो, हामीले धेरै कुराहरू कम्प्रोमाइज गर्नुपर्ने अवस्थामा हामी छौँ। भाटभटेनीका 3 स्टोर र एउटा वेयर हाउस खरानी भएको अवस्था छ। एउटामा लुटपाट र तोडफोड भएको अवस्था छ। मृतकको सङ्ख्या अहिलेसम्म 25 पुगिसकेको छ। 200 जना अझै अस्पतालमा घाइते भएर रहनुभएको छ। देशभर विभिन्न स्थानमा कर्फ्यू आदेश जारी भएको छ। सडकमा सेनाहरू परिचालित स्थितिमा हुनुहुन्छ। त्यसैगरी सेनाको मुख्यालय पुगे जेनजी प्रतिनिधि, प्रधान सेनापतिले भने एकमत बनाएर मिलेर आउनुहोस्। अब एकदम छिटै नै एउटा चाहिँ बैठक बस्ने कुरा छ। लुटेका हात हतियार तत्काल बुझाउन सेनाको आग्रह, फेला परे कारवाही गर्ने। यदि कसैको हातमा हात हतियार परेको छ र तपाईँसँग छ भने अब बुझाउनु उपयुक्त हुन्छ। त्यसै गरी जेनजी प्रतिनिधिसँगै जङ्गी अड्डा पुगेको बुझिन्छ दुर्गा प्रसाई पनि। त्यसै गरी अन्य जानकारीहरू पनि हेरौँ विभिन्न न्युज पोर्टलहरू, अनलाइन खबरमा के छ हेरौँ। कालीमाटीमा गोली लागेका सुवेदीको पनि निधन भएको छ। परिवार शोकमा डुबेको छ। उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दछु। त्रिभुवन विश्वविद्यालय, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल खुलिसकेको अवस्था छ। सुचारू गर्ने नगरी हुँदैन, यो त एकदम परम आवश्यक कुरा भइहाल्यो। सरकारी भवन बन्ला तर महत्त्वपूर्ण कागजपत्रहरू भेटिने छैन, यो लेख छ, त्यो वास्तविकता हो। हिजोको घटनामा घटेका हुनै नपर्ने केही घटनाहरूमध्ये हाम्रो सिंहदरबार जल्नु हैन, अभिलेख अदालत सर्वोच्च अदालत जल्नु, यी बहुतै नहुनुपर्ने कामहरू भएका छन्। हुन त आन्दोलनमा जे पनि हुन्छ, आन्दोलन कहिले पनि हाम्रो नियन्त्रणमा रहँदैन, नियन्त्रणभन्दा बाहिर जान्छ। घुइटपैट भएको हो कि भन्ने आशंकाहरू पनि आएको छ। त्यो भोलि अनुसन्धानको पाटो रहला है। मङ्गलबार प्रदर्शनकारीले राज्यका 3वटै अङ्गहरूका भवनहरू, महत्त्वपूर्ण सरकारी कार्यालय जलाइदिएका छन्। राज्यको महत्त्वपूर्ण दस्तावेजहरू जल्नु मुलुकको लागि अकल्पनीय क्षति भएको बताउँछन् अध्यक्ष जगत नेपाल। यसअघि विक्रमसम्म 2030 साल असार 24 गते राति सिंहदरबारमा आगलागी भएको थियो। अध्यक्ष नेपालका अनुसार त्यति बेलाको आगलागी र अहिलेको आगलागीमा अलिकति भिन्नता छ है। यो चाहिँ पुरै पढ्नुपर्ने अवस्था छ। त्यसबेला अन्जानवश आगलागी भएको अवस्था थियो। उक्त आगो नियन्त्रणका लागि राज्य पुरै लागेको थियो। वीरगञ्जबाट दमकल मगाएको थियो। उनी भन्छन् यसपटक सिंहदरबार जल्दा राज्य नै नभएको जस्तो भयो। आगो लगाउने भए निभाउने चाहिँ कोही पनि भएन। मलाई आश्चर्य चाहिँ के लागेको हो भन्दाखेरि यो चाहिँ दिनभरि नभएर साँझ पख आगो लाग्यो होइन, जबकि जेन्जीहरूको आन्दोलन चाहिँ लगभग 12-1 बजेतिर त एक हिसाबले सफल भइसकेको थियो, किनभने सबैको राजीनामा आइसकेको थियो होइन। लगभग लगभग मागहरू धेरै हदसम्म भनौँ न, राजीनामा पहिलो माग थियो होइन, राजीनामा आउनु पनि ठुलो कुरो थियो नि त त्यहाँ होइन। थुप्रै एक हिसाबले नेताहरूलाई पनि जेन्जीहरूले नसिहत दिइसकेको अवस्था थियो। त्यसपछि जब 4-5 बजेपछि जति पनि घटनाहरू घटे त्यसमा चाहिँ शङ्का गर्ने ठाउँ रह्यो कि होइन, त्यसमा चाहिँ नहुनुपर्ने कुराहरू भए, राज्यका सम्पत्तिहरूमाथि आगो लगाइयो, इतिहास मेटाउने कामहरू भए, यो चाहिँ कसरी भयो, अध्ययन अनुसन्धानको पाटो रहला है। अब यसको दोष चाहिँ घुमाइफिराइ जेन्जीहरूलाई दिएर होइन, उनीहरूको सफल भइसकेको आन्दोलनलाई तुहाउनुको लागि कुनै फरक तत्त्वले गर्यो कि भन्ने एउटा आशंका गर्ने पाटो छ। यो चाहिँ एउटा अध्ययन अनुसन्धानको पाटो छ। आगामी अब कस्तो सरकार गठन हुन्छ त्यो सरकारको काँधमा चाहिँ यो अनुसन्धानको जिम्मा पनि, जिम्मेवारी पनि परेको छ है। आगलागी हुनसक्छ भन्ने पूर्वानुमान नागरिक स्तरसम्म हुँदा समेत राज्यले सुरक्षा गर्न नसक्ने विडम्बनापूर्ण अवस्था नेपालले बेहोरेको उल्लेख गर्दै उनी भन्छन्, यसको मूल्य नेपालले युगौँ युगसम्म चुकाउनु पर्ने हुन्छ। उनका अनुसार विक्रमसम्म 2030 सालमा सिंहदरबार जल्दा सुगौली सन्धि जलेको भन्ने गरिएको छ। सुगौली सन्धिको कपी नेपालसँग नहुनेले पनि यसलाई बल पुर्याउँछ। यो पटक कति त्यस्ता कागजात जले होला अनुमान बाहिर छ। यो हाम्रो अभिलेख हो नि त है, यहाँ चाहिँ कमसेकम बचाउनु पर्थ्यो। हामीबाट भनौँ न जान अन्जानमा यो ठुलो भुल चाहिँ भएको छ, हामीले प्रयासित गर्नुपर्छ होइन। राज्यका महत्त्वपूर्ण दस्तावेज प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा राखिन्छ। यो भवन पुरै जलेको छ, यो पनि अर्को विडम्बना हो। भवनको कुनै दोष छैन नि त होइन। मलाई लाग्छ जेनजीहरू एउटा चाहिँ सचेत जेनजी युवाले यो गर्नु भएको छैन कि है, त्यहाँ गर्ने कि उच्छृङ्खल युवा हो होइन, सचेत जेनजी युवाबाट यो घटना घटेको चाहिँ मलाई विश्वास नै लाग्दैन। त्यहाँ केही गडबड चाहिँ पक्कै पनि छ भन्ने लाग्छ मेरो आफ्नो पर्सेप्सनबाट। प्रधानमन्त्रीको सरकारी निवासमा समेत यस्ता कागजात हुन्छन्, राष्ट्रपति शीतल निवासमा राखिन्छन्। यी कार्यालय पनि जलेका छन्। सर्वोच्च अदालतमा रहेका महत्त्वपूर्ण फैसला कागजातहरू जलेका छन्। अब हामीले अपराधीलाई अथवा भ्रष्टाचारीलाई कारवाही गर्ने भन्ने एजेन्डा अगाडि बढाइरहेका छौँ। अब ती सबको चाहिँ अब भ्रष्टाचारका फाइलहरू पनि त त्यति कतै छन्, कार्यालयहरूमा सुरक्षित थिए। तिनै कार्यालयका डकुमेन्टहरू अध्ययन गरेर न हामीले पुष्टि गर्ने हो, त्यो सबै जल्यो भनेपछि त हामी त यसै पनि समस्यामा परिहाल्यौँ नि होइन। अध्यक्ष नेपाल भन्छन् ऐतिहासिक दस्तावेज रहने ठाउँहरू सबै जले, सरकारी भवन त बन्ला तर महत्त्वपूर्ण कागजात भेटिने छैनन् है। यो एकदम विडम्बनापूर्ण। यी तस्बिरहरू हेर्दाखेरि आँखाबाट आँसु आउँछ नेपालीलाई है। यो चाहिँ कस्तो भयो भन्दाखेरि अब धेरै व्याख्या नगरौँ, अब बोल्नु मिल्ने नै ठाउँ छैन, अवस्था नै छैन। अब लजिकल कुरा गर्दाखेरि पनि नेगेटिभ कमेन्टहरू बढी आउने गरेको देखेको छु मैले, त्यस कारणले अब यहाँनिर नबोलौँ, धेरै व्याख्या नगरौँ। नयाँ सरकार गठनका वैधानिक विकल्प के के छन् त है? मुलुकले अब कस्तो सरकार गठन गर्न सक्छ, विकल्पहरू के छ भन्ने सन्दर्भमा थोरै चर्चा लेखिएको रहेछ। अत्यधिक बल प्रयोगबाट 19 जनाको ज्यान गएको भोलिपल्ट युवा आन्दोलनकारीहरूले प्रदर्शन चर्काएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएको अवस्था छ। त्यस लगत्तै राष्ट्रपति रामचन्द्र पौडेलले सबै पक्षलाई संयम हुन आग्रह गर्दै जेनजी आन्दोलनकारीलाई समेत वार्ताका लागि आह्वान गरेको अवस्था छ। नियमित प्रक्रिया हुन्थ्यो भने प्रधानमन्त्रीको राजीनामा पत्र पाए लगत्तै राष्ट्रपतिले नयाँ सरकार गठनको प्रक्रिया अघि बढाउनु पर्ने हुन्थ्यो। तर जेनजीको आन्दोलनका कारण सरकारले घुँडा टेकेकाले राष्ट्रपति पौडेलले आन्दोलनरत पक्ष अर्थात् जेनजी प्रतिनिधिलाई वार्ताका लागि बोलाएका छन्। उनी अर्को सरकार गठनको प्रक्रियामा हतारिएका छैनन्। उनले छलफलका लागि आह्वान गरेर त्यसपछि मात्र एउटा निष्कर्षका साथ सरकार गठनको तयारी गरेको बुझिन्छ। राष्ट्रपतिले आन्दोलनरत पक्षहरूलाई वार्तामा बोलाउनु भनेको उनीहरूको आन्दोलनलाई स्वीकार गरेर माग सम्बोधन गर्न तत्पर हुनु समेत हो। त्यस क्रममा आन्दोलनकारीहरूले कस्ता माग अघि सार्छन् र राष्ट्रपतिले कसरी सम्बोधन गर्न खोज्छन् भन्ने विषय छलफलबाट तय हुन्छ। राष्ट्रपति पौडेलको सचिवालय स्रोतका अनुसार आन्दोलनरत जेनजीका केही प्रतिनिधिहरूसँग सम्पर्क गरी बोलाएर छलफल गर्ने तयारी भएको छ। तर उनीहरूमध्ये को आधिकारिक हुन् र उनीहरूको भूमिका के हो भन्ने निकै अन्यलता देखिन्छ। र जेनजीको नेतृत्व कसले गरेको छ त, को हो त लिडर भन्ने चाहिँ अहिलेको सबैभन्दा फेरि अर्को समस्याको विषय चाहिँ त्यो छ। कसलाई वार्तामा राख्ने त, हु is the leader, यो पनि अर्को प्रश्न चिन्ह यहाँनिर खडा भएको छ। किनभने हिजोको मासमा चाहिँ खास लिडर यो भन्ने कुनै पनि पहिचान देखिएको छैन, अथवा थियो भने पनि अहिलेसम्म बाहिर खुलेर आएको छैन। तपाईँ हामीलाई ठ्याक्कै यही नै लिडर हो जेनजीको भन्ने चाहिँ थाहा छैन। सम्भवतः बुधबार अपराह्नसम्म राष्ट्रपतिहरूसँग छलफल भएमा धेरै कुरा तय हुने सचिवालयका केही सल्लाहकारहरूको भनाइ छ। राष्ट्रपतिले त्यसका लागि आन्दोलनरत पक्षसँग छलफलको तयारी गरेका छन्। त्यसपछि पनि नयाँ सरकार गठन प्रक्रिया सहज हुने देखिँदैन। खास गरी संवैधानिक प्रक्रियाबाट बाहिर गएर समेत संविधान खोज्नुपर्ने प्रक्रिया थप अन्यल हुन सक्छ। सरकार गठनका सम्भावित विकल्पहरूबारे हामीले केही संवैधानिक कानुनविदहरूसँग छलफल गरेका छौँ। वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली मुलुक संविधानको लिक बाहिर जाने अवस्थामा रहेको टिप्पणी गर्छन्। आन्दोलनको स्पिरिट अनुसार अब नयाँ सरकार गठन गर्नुपर्ने माग उठेमा त्यसका लागि संविधानभित्रको प्रक्रिया सम्भव नहुन सक्छ। गेवालीले अनलाइनसँग भने, शासन सञ्चालनको प्रक्रिया कि त संविधान सम्मत हुनु पर्यो, होइन भने संविधान संशोधन गर्नुपर्छ। संविधानकै प्रक्रियाबाट नियुक्त हुने प्रधानमन्त्रीलाई आन्दोलनकारी पक्षहरूले स्वीकार गरेमा अन्तरिम सरकार गठनमा समेत खासै समस्या देखिँदैन, किनभने प्रतिनिधि सभाको सदस्य रहने जो कोहीलाई प्रधानमन्त्री बनाउन संवैधानिक रूपमा बाधा पर्दैन र उक्त प्रधानमन्त्रीको साथमा सङ्घीय संसद सदस्य नरहेका व्यक्ति समेत 6 महिनाका लागि जुनसुकै वरीयताका मन्त्री हुन पाउँछन्।
आन्दोलनको मर्मअनुसार सरकार गठन हुनुपर्ने माग राखेर सांसद बाहेकका व्यक्ति समेत प्रधानमन्त्री बन्ने परिस्थिति भए विद्यमान संविधानले त्यो प्रक्रियालाई थेग्न सक्दैन। त्यो अवस्थामा वरिष्ठ अधिवक्ता डाक्टर ज्ञवालीले भने अनुसार मुलुकको राजनीतिक प्रक्रिया संविधानको लिक बाहिर जानेछ। आन्दोलनका कारण ओली सरकार ढलेको र कतिपयले युवा प्रतिनिधित्व सहितको सरकार गठनको माग गरेकाले अब अर्कै कोर्सबाट सरकार गठन हुने सम्भावना समेत छ। त्यो सम्भावना बढी प्रबल देखिन्छ। संवैधानिक कानुनका ज्ञाता एवं वरिष्ठ अधिवक्ता ललित कुमार बस्नेत पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको कानुनी सल्लाहकार समेत हुन्। संविधानको प्रक्रिया अनुसार सरकार नबन्ने भएमा राष्ट्रपतिले संविधानको भावना र मर्म तलमाथि नहुने गरी सङ्क्रमणकालीन अवस्था अघि बढाउन सक्ने बताउँछन्। त्यस्तो अवस्थामा नेपाली समाजले आशा र विश्वास गरेका व्यक्तिले सरकारको नेतृत्व गर्ने र त्यसमा अन्य पक्षहरूको सहभागिता हुन सक्छ उनी भन्छन्। त्यस्तो सरकारले सक्दो छिटो सङ्क्रमणकालीन अवस्था पार लगाएर मुलुकलाई नियमित प्रक्रियामा फर्काउनु पर्नेछ। आन्दोलनका क्रममा कतिपयले प्रतिनिधि सभा विघटनको माग समेत अघि सारेका छन्। मुलुकको संविधानले परिकल्पना नै नगरेको माग सम्बोधन गर्नुपर्ने अवस्था आएमा संवैधानिक परिस्थिति थप सङ्क्रमणतिर जाने वरिष्ठ अधिवक्ता डाक्टर ज्ञवालीले बताउँछन्। उनी भन्छन्, संसद नै विघटन हुने अवस्थामा राजनीतिक परिस्थिति थप जटिल हुने देखिन्छ। त्यस्तो अवस्थामा राष्ट्रपतिले सर्वदलीय सहमतिका आधारमा निकास खोज्न सक्छन्। 2062-63को जनआन्दोलनपछि सरकार गठन र प्रतिनिधि सभा पुनर्स्थापनापछि यस्तै संवैधानिक अन्यलता बढी थियो। जनआन्दोलनको बलमा प्रतिनिधि सभा पुनर्स्थापित भएपछि मात्रै प्रतिनिधि सभाको महत्त्वपूर्ण घोषणा आएको थियो। त्यसबेला प्रतिनिधि सभा पुनर्स्थापना भएकोमा सशङ्कित माओवादीले सुरुमा त्यसको विरोध गरेको थियो। पछि बल्ल हिंसात्मक राजनीतिबाट मूलधारमा आएका माओवादी नेताहरू निर्वाचन बिना नै अन्तरिम संसद सहभागी भएका थिए। त्यति बेला तत्कालीन दरबारलाई पराजित गरेका संसदीय नेता र शान्ति प्रक्रियामा फर्किएका माओवादीहरूले टेबलमा बसेर अन्तरिम संविधान बनाएका थिए। परिस्थिति त्यति बेलाको भन्दा भिन्न देख्ने अर्का एक वरिष्ठ अधिवक्ता कतिपय आन्दोलनले नेता जन्माउने भन्दै सडकको माग अनुसार नेतृत्व चयन हुन सक्ने सम्भावना देख्छन्। त्यस्तो संवैधानिक प्रक्रिया के हुन सक्छ त? राष्ट्रपतिले नियुक्त गरेपछि नमिल्ने हुँदैन। हिजो पनि आन्दोलन र त्यसका उपलब्धिको जगमा कैयौँ काम भएका थिए। व्यङ्ग्यात्मक रूपमा उनले भने, खरानी जस्तो भइसकेको अदालत हिजोको तुलनामा झनै कमजोर अवस्थामा पुगेको छ। असम्भव भन्ने के नै छ र? यसमा धेरै धेरै जसो धारणा व्यक्त गरेका कृष्ण ज्ञवाली न्यायिक र शासकीय मामिलामा कलम चलाउने ज्ञवाली अनलाइन खबरमा खोजमूलक सामग्री संयोजन गर्छन् भनेर लेखिएको छ। यो अलिकति अब के होला भन्ने सरकार गठनको सम्बन्धमा वैधानिक विकल्पहरू के होलान् भन्ने सन्दर्भमा भएको धारणा तपाईँहरूमाझ राखेँ। अब मलाई चाहिँ यो संवैधानिक बाटोबाट आउँछ भन्ने चाहिँ मलाई लाग्दैन है। अबको निकास भनेको संवैधानिक बाटोबाट आउँछ अथवा यो संविधानलाई मानेर अगाडि बढ्छ भन्ने चाहिँ मलाई लाग्दैन। यो संविधान नै संशोधनको ठुलो माग आइरहेको परिप्रेक्ष्यमा फरक ढङ्गको चाहिँ उनीहरूको माग देखिएको छ। अर्थात् लिडरसिप चाहिँ अहिलेको संविधानको जगमा टेकेर उनीहरू मान्न तयार छैनन् कि भन्ने मनसाय अहिलेसम्म देखिन्छ। तर पनि स्पष्ट रूपमा अझै बुझ्न सकिएको छैन। अब नसकिएको विषयमा हामी धेरै बोल्न पनि मिलेन है त। अर्को न्युज पोर्टलमा हेरौँ। टोपबहादुर रायमाझी पनि जेलबाट भागेको अवस्था छ। यो आन्दोलनमा भएको अर्को नराम्रो पक्ष भनेको जेलबाट कैदीहरू भाग्नु है। यसै क्रममा चाहिँ टोपबहादुर रायमाझी पनि जेलबाट भागेका छन्। पूर्व माओवादी एवं अहिलेका एमाले नेता टोपबहादुर रायमाझी जेलबाट भागेका छन्। अन्य कैदी जेलबाट भागेपछि उनी पनि सँगै भागेका हुन्। सुन्धारा स्थित केन्द्रीय कारागारबाट करिब 3300 कैदी भाग्दा रायमाझी पनि भागेका हुन्। उनी नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि कारागारमा थिए। भल्टमा सुरक्षितसँग राखेकै थिएन राष्ट्रिय वाणिज्य ब्याङ्कले पैसा, अनि भयो चोरी। राष्ट्रिय वाणिज्य ब्याङ्कमा यसमा चाहिँ भल्टमा राखेर चोरी भयो अथवा नराखेर चोरी भयो, this is not the matter है। भवनभित्रसम्म मतलब सुरक्षित हो नि त, भल्टमा राख्नुपर्ने थियो थिएन, हिजो कस्तो परिस्थितिमा उनीहरू घर गए होइन, त्यो धेरै कुराहरू छ। अब यो दोषारोपण गर्नुभन्दा पनि चोरी हुनु त चोरी नै हो नि होइन। तपाईँको घरभित्र गइसकेपछि दराजमा राखेको थिएन, मैले खाटमा राखेको थिएँ अनि चोरी भयो भनेर कि चोरीलाई चोरी होइन भन्न मिल्छ त? मिल्दैन नि त होइन। त्यस कारणले चोरी चाहिँ गलत नै हो। This is रङ भनेको रङ त रङ नै हो नि त, चोर्नु। अनि अब जस्तो अहिले पछिल्लो समय तपाईँले देख्नुभयो भिडियोहरू आइरहेका छन्, उहाँ तपाईँको आन्दोलनमा थुप्रै मान्छेहरूले ज्यान गुमाए, मान्छेहरू भाटभटेनी फोडेर सामान चोरिरहेका छन् होइन। त्यस्ता चोरहरूले फेरि भोलि चाहिँ उनीहरू नेता बने भने अनि नलुट्लान् भनेर हामीले पत्याउनु पर्ने है। मैले फेरि सही मान्छेलाई यहाँ केही पनि भनिरहेको छैन है। चोरहरूलाई त चोरै भन्ने हो नि त, चोर्नेले त चोरिहाल्यो त होइन।
अब भाटभटेनीबाट सामान चोर्नेले उसले भोलि केही बाँकी राख्छ होइन, नियत सही देखिएन नि त त्यहाँनिर त है। त्यो नियत सही नभएकाहरूले यो फाइदा उठाएका हुन् जिन्जीहरूको होइन। उनीहरूको त खासमा त यिनीहरूको खास जो मूल आन्दोलनको सूत्रधार हो होइन, जसले वास्तविक एउटा भनौँ न साउन्ड सोलसँग आन्दोलन गरिरहेको छ नि, उनीहरूले त्यो खालको मनसाय त होइन नि त बिचरा। उनीहरूले त एउटा करप्सनको अन्त्य गर्न खोजिरहेको, गलत नेतृत्वलाई हटाउन खोजिरहेको हो नि त। अनि चोर्ने, तोड्ने, फोड्ने उनीहरूको चाहिँ मनसाय होइन नि त। त्यसको गलत फाइदा उठाउने युवाहरू होइन, त्यसको गलत फाइदा उठाउने मान्छेहरू त चाहिँ गलत हो नि त होइन। उनीहरूले त मिसयुज गरे हो नि त। तिनीहरूलाई थप्पड हान्नुपर्छ, गोली त हान्नु हुँदैन, थप्पड चाहिँ हान्नुपर्छ भन्ने लाग्छ मलाई। सङ्कटका बेला काम लागेन ज्योति विकास बैङ्क, शाखा नखुलेका बेला डिजिटल ब्याङ्किङमा पनि समस्या भनेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अनिश्चितकालका लागि बन्द भएको थियो, अब खुल्ने भइसक्यो है, यो चाहिँ अलि पुरानो भइसक्यो। त्यसै गरी अब थोरै बजारको चर्चा गरौँ। अब यिनै यिनै छन् बजारका चर्चित जानकारीहरू, बजारमा अहिले लेटेस्ट जानकारीहरू, त्यस्तोहरू खास केही पनि छैन। अनलाइन खबरमा तपाईँले पटक पटक चाहिँ छिटो छिटो अपडेटहरू आइरहेको जस्तो लाग्छ समाचारहरू, यसो हेर्न सक्नुहुन्छ। ल अब यहाँ थोरै फेरि थप भइसकेको छ, त्यसपछि बजारको चर्चा गरौँला। यहाँ केही जानकारीहरू छुटि नै हालेछ है। अब तलबाट पढ्दै आउँ, यहाँसम्म हामीले पढ्यौँ होइन। जेनजी प्रतिनिधिको छलफलबाट बाहिर एउटा समूह भनेको छ। ल लेटेस्ट जानकारी है, एउटा समूह। अब यहाँ पनि कुरा मिलेन भनेर बुझ्नु पऱ्यो। हेर्नुहोस् है के भएछ त, पढिहालौँ। जेनजीको प्रतिनिधित्व गर्दै जङ्गी अड्डामा पुगेका विभिन्न युवामध्ये रक्षा बम छलफलबाट बाहिर निस्किएकी छन्। उनले छलफल आन्दोलनको न्यूनतम मान्यता विरुद्ध बढाइन थालेपछि आफूसहित केही साथीहरू बाहिरिएको भनेकी छन्। जेनजी आन्दोलनको कुनै लिडर छैन, यो हामी सबैलाई थाहा भएकै कुरा हो। यो आन्दोलनमा विभिन्न जेनजीहरूकै समूहले लिड गरेको हो उनले भनेकी छन्। तसर्थ अहिले वार्तामा रहेका जेनजेड साथीहरूको धारणा वा अडानबारे म पूर्ण रूपमा अनभिज्ञ छु। उनले प्रधान सेनापति समक्ष वार्ताका लागि नभई आफ्ना मागहरू तयार गर्न समय चाहिन्छ भन्नलाई पुगेको बताएकी छिन्। है, एउटा समूह चाहिँ बाहिरिएको भन्ने कुरा आएको छ। अब यहाँ समस्या के हो त भन्दाखेरि फाइनल्ली लिडर चाहिन्छ क्या, जुनसुकै आन्दोलनमा फाइनल्ली लिडर चाहिन्छ, त्यो लिडरलाई सबैले मानेको हुनुपर्छ है। कसैले नमान्ने लिडर गएर पनि भएन नि त होइन। उसले के एउटा डिसिजनमा सही गरेर आउने, उसलाई फलोवर्स नगर्ने अथवा फलो नगर्ने, उसले भनेको डिसिजनै नमान्ने हो भने अथवा सबैले हामी नै लिडर हो भन्ने हो भने चाहिँ यो आन्दोलन कुनै पनि टुङ्गोमा पुग्दैन। अब जेनजीहरूले सहमतिमा एउटा लिडर चाहिँ तयार गर्न जरुरी छ, ताकि उसले भनेको सबैले मान्नु पर्यो अथवा एग्रिमेन्टमा उसले जे सही गरेर आउँछ ऊ चाहिँ सहमत हुनु पऱ्यो नि त। जेनजीहरू एउटा गएर सही गरेर आउने अथवा एउटा पस्ने त्यसले भनेको चाहिँ हामी मान्दैनौँ भनेर फेरि अर्को जत्था फेरि उत्पन्न भइहाल्ने भने यो श्रृङ्खला कहिले टुङ्गिन्छ त होइन। त्यस कारणले यहाँनिर अलिकति सङ्कट, लिडरसिप नहुनु सङ्कटपूर्ण देखिएको छ यो बेला है। भर्खरै एउटा समूह निस्किएको भन्ने कुरा आयो। डेली बजार कारागारका कैदीहरूलाई सेनाले लग्यो है। त्यसै गरी अर्को फेरि खण्डहर बनेका सिंहदरबार, संसद र सर्वोच्च को ड्रोनबाट तस्बिरहरू, हुन त यसलाई देखाएर मैले तपाईँहरूमा आज खिन्नता बढाउन खोजेको अवस्था होइन, तर पनि हाम्रा यी देशका मुटुहरू हुन्, जे भए पनि हाम्रा सम्पदाहरू हुन्, हाम्रो रगत पसिना, हाम्रा पुर्खाहरूले रगत पसिनाबाट सिन्चित यी भूमिहरू र यी भवनहरू हुन्, यी हाम्रा राष्ट्रका अभिलेखहरू हुन्, जे भए पनि आगो नलाग्नुपर्ने ठाउँहरू हुन्, यिनीहरू त हामीले माया गर्नुपर्ने ठाउँहरू हुन्। जे भए पनि नहुनुपर्ने काम चाहिँ त्यहाँनिर भयो। ठिक छ, अब जे भयो आन्दोलनको क्रममा भयो, भोलि अनुसन्धान गर्दा अध्ययन गर्दा फरक बाटो भेटियो, घुसपैठ रहेको भेटियो भने कारवाहीका विषयहरू पनि अगाडि बढ्लान्। सामान्य आन्दोलनकै क्रममा भएका हुन् भने माफी दिनुपर्ने पनि हुनसक्छ होइन। तर विभत्स छन्, विभत्स छन्, कारुणिक छन्, दुःख लाग्दा छन्। रातभरि सिंहदरबार जलेर हामीले चाहिँ हेरेर बस्नुपर्ने अवस्था भयो, एकदमै दुःखद रह्यो है। तस्बिरहरूले हेर्दाखेरि हृदय विदारक बनाएर लिएर आउँछन् है। सम्पत्ति चाहिँ तोडफोड हुनु तपाईँ हाम्रै खुन पसिना हो, यो तपाईँ हाम्रै लागि घाटाको विषय हो नि त होइन। अब यसमा रिग्रेसन गरेर भन्दा पनि कसरी हुन्छ त भोलिको दिनमा यिनीहरूलाई हामीले अब हामी we can do क्या, फेरि हामी जाग्नुपर्छ, हामी सुरुवात गरेर हामी we can, हामी गर्न सक्छौँ भन्ने एउटा हिम्मतका साथ अगाडि बढ्ने समयमा हामी आइपुगेका छौँ। जे भयो रिग्रेसनमा समय व्यतीत गर्नु चाहिँ हुँदैन। फेरि जे भए पनि तहस नहस ध्वस्त नै भए पनि पछुताएर बस्ने समयमा हामी छैनौँ। हामी अब हिँड्न होइन दौडिन सुरु गर्नुपर्छ, अनि मात्रै हामीले यो जति पनि नोक्सान भएको छ नि भनिन्छ, अब हामी 100 वर्ष पछाडि धकेल्यौँ भनेका छन्, 10 वर्ष पछाडि धकेल्यौँ भनेका छन्। हामी 100को स्पिडमा, हामी चाहिँ अहिलेसम्म 20को स्पिडमा हिँडेर हामीले 100 वर्षको कुरा गरिरहेछौँ भने अब हामी 100को स्पिडमा हिँड्यौँ नि त, होइन, हामी छिटै पुगिहाल्छौँ नि त गन्तव्यतर्फ। हिरोसिमा र नागासाकीमा के अवस्था थियो जापानको र कति वर्षमा उनीहरूले चाहिँ वर्ल्डमा उनीहरूले चमत्कार गरेर अगाडि बढे, ती इक्जाम्पलहरू, प्रगतिशील इक्जाम्पलहरू अगाडि राखेर अब हामी अगाडि बढ्ने हो। निराशाका कुरा गर्ने नै होइन, नैराश्यताबाट निस्किएर हामी अगाडि बढ्नुपर्नेछ। त्यसको लागि हामीले केही गर्नु पर्दैन, हामी जहाँ छौँ त्यहीँबाट आफ्नो जिम्मेवारी मात्रै निभाइदिने भने देश बन्छ है। जस्तो तपाईँ कर्मचारी हो, तपाईँको काम निष्ठापूर्वक गर्नुहोस्, इमान्दारितापूर्वक गर्नुहोस्। तपाईँ नेता हो, तपाईँ निष्ठापूर्वक इमान्दारितापूर्वक आफ्नो काम गर्नुहोस्, देश बन्छ है। सामान्य घरमा त गृहिणी हो भने उसले गृहिणीकै मात्रै अथवा भनौँ एउटा गृहिणीको असल भूमिका निभाउँछ भने घर कति स्वर्ग जस्तो भए हुन्छ होइन। एउटा भनौँ न घरमा चाहिँ आम्दानी जोड्ने, परदेशमा पसिना चुहाउने चाहिँ युवाले घर परिवारको लागि इमान्दारितापूर्वक कमाएर घर पठाउनुहुन्छ भने सानो पैसाले पनि घर कति सुन्दर बनेको देखिएका छौँ, इक्जाम्पलहरू छ। अर्थात् हामी जहाँ छौँ त्यही निष्ठापूर्वक काम गर्छौँ, इमान्दारितापूर्वक काम गर्छौँ भने देश बन्न समय लाग्दैन। न कि हिजो जस्तै आन्दोलनमा गएकाहरूमा अब चाहिँ आन्दोलनको उद्देश्य एकतिर छ अनि उता भाटभटेनी फोडेर सामान चोरेर भाग्यौँ भने त कसरी देश बन्छ? अनि नेतालाई गाली गरेर देश बन्छ त? आफै इमान्दार नभइकन देश बन्छ त? That's wrong है। हामी हरेक व्यक्ति सुध्रियौँ भने देश बन्छ। मानवाधिकार आयोगले भन्यो लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हुन्छ, हिंसात्मक नबनौँ। मानवाधिकारले भनेको कुरा थोरै यहाँ प्रसङ्ग जोडेँ। त्यसपछि बजारको प्रसङ्ग त छँदैछ। यति बेला देश बन्यो भने बजार रहने न हो होइन, त्यसकारण देशको कुरा बढी महत्त्वपूर्ण छ, सो बढी जोडिरहेको छु। राष्ट्रिय मानवाधिकार आयोगले लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हुने भन्दै कोही कसैले पनि हिंसात्मक कार्य नगर्न नगराउन सबैमा आग्रह गरेको छ। बुधबार आयोगले एक प्रेस विज्ञप्ति जारी गर्दै देशका विभिन्न सहरहरूमा भएको 2 दिनको प्रदर्शन पश्चात लागेको निषेधाज्ञाको समयमा समग्र मानवाधिकारको स्थिति एवं मृतकका परिवार र घाइतेहरूको अवस्था बुझ्ने कार्यमा आयोग निरन्तर लागिरहेको बताएको। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलद्वारा हस्ताक्षरित प्रेस विज्ञप्तिमा भनिएको छ, लोकतन्त्रको विकल्प लोकतन्त्र मात्र हुन सक्दछ भन्ने कुरामा आयोग दृढ छ। अत जनताका हक अधिकारलाई थप मजबुत र सुरक्षित बनाउँदै लोकतान्त्रिक विधि र प्रक्रियाबाट नै वर्तमान अन्यलताबाट देशले यथाशीघ्र राजनीतिक निकास पाउनुपर्छ। आयोगले आगामी दिनमा यस प्रकारका घटना हुने छैनन् भन्ने कुरामा विश्वस्त हुँदै कोही कसैले पनि हिंसात्मक कार्य नगर्न नगराउन सबैमा आह्वान समेत गरेको छ है। अब जाउँ बजारको चर्चा गरौँ है। मुलुकमा जब जब सङ्कट आउँछ तब शेयर बजारमा उछाल आएको इतिहास छ। अब के हुन्छ त यो पटक? धेरैको अहिलेको जिज्ञासा मार्केटमा जति पनि साथीहरू, अब के हुन्छ त बजार है, मुलुकमा यस्तो भयो बजारमा के हुन्छ? अब हामी के विज्ञहरूको धारणाहरू हेरौँ, त्यसपछि हाम्रो पनि धारणा बन्न सजिलो हुन्छ है। हामीले सबका कुरा पढ्नुपर्छ, सबको विचार लिनुपर्छ र फाइनल आफ्नो एउटा धारणा बनाएर डिसिजन लिनुपर्छ। के भन्छन् त बजारसँग सम्बन्धित विज्ञहरू? जेन्जीको आन्दोलनको 27 घण्टाभित्र सङ्घीय संसदका दुई ठूला दलको दुई तिहाईको सरकार तासको घर जसरी ढल्यो। सोमबार जेन्जी सडकमा उत्रिरहँदासम्म केही घण्टामा यो आन्दोलनको ताप राप र विकसित घटनाक्रमले सरकार यसरी ढल्छ भन्ने सायद कसैको आकलन थिएन। सोमबारको प्रदर्शनका क्रममा 19 जना बढी अबोध विद्यार्थीको विभत्स हत्या भएपछि आन्दोलनले उग्र रूप लियो। सरकारको तानाशाही र दमनकारी रवैया विरुद्ध जेन्जीको सपोर्टमा दोस्रो दिन मङ्गलबार देशभर जनसागर उर्लियो। भिडमा अराजक समूह पनि मिसिए। स्वार्थ समूहले विभिन्न मानिसहरू परिचालन गरे। फलस्वरूप मङ्गलबार बिहानदेखि सङ्घीय राजधानी काठमाडौँका संसद भवन, सिंहदरबार स्थित प्रमुख प्रशासकीय केन्द्र, न्यायालयका विभिन्न तहका संरचना, सञ्चार भवन, Bhatbhateni super store, Hilton hotel, Ncell लगायतका दर्जनौँ व्यावसायिक प्रतिष्ठाहरू खरानी भएको पाइएको छ। अनि यहाँ कतिपय व्यावसायिकहरूको होइन, व्यावसायिकहरू इभन तपाईँको के भन्छ हाम्रो विनोद चौधरीको, चन्द्र ढकालका विभिन्न संरचनाहरू चाहिँ नष्ट गरिएको छ। वाइ, के का लागि? ल मानौ उनीहरूले गलत गरेर कमाए रे, is this solution? यो त होइन, होइन। अब भोलि यो देशमा न सरकारले उद्योग धन्दा बनाउने न प्राइभेट निजी क्षेत्रले बनाउने हो भने देश कसरी बन्छ? फेरि पनि तपाईँ हामीलाई थाहा छ त, भाटभटेनीमा पनि अहिले हजारौँ युवाले रोजगार पाएको अवस्था छ। अब तिनीहरूको अवस्था के हुन्छ? साँच्चीकै भाटभटेनी टोटल्ली बन्द हुने हो भने ती बेरोजगार युवाहरू कहाँ जाने? फेरि विदेश जाने होइन? यो देशमा व्यापार व्यवसाय गरेर कमाउन नपाउने, अब भनिन्छ भ्रष्टाचार गरे, त्यो अनुसन्धान गर्ने हो नि त। अब नयाँ एउटा भनौँ न यिनीहरूलाई नष्ट किन गर्ने? अब जुन नयाँ सरकार बन्छ, जेनजीले भनेअनुसार अथवा हाम्रो माग अनुसारको सरकार बनिसकेपछि विनोद चौधरीलाई अनुसन्धान गर्ने हो कि भाटभटेनी सञ्चालक मिनबहादुर उनका उनलाई अनुसन्धान गर्ने हो कि होइन, कानुनी बाटोबाट अनुसन्धान गरेर उनीहरूले भ्रष्टाचार गरेको छ भने त्यो सम्पत्ति राष्ट्रको हो भने त राष्ट्रियकरण गर्नु पर्यो नि त होइन, पुष्टि हुन्छ भने। भत्काएर त के पाउने हो र? खरानीबाट के हुन्छ? देश बन्छ? बन्दैन नि त। त्यति मात्र होइन, त्यसले अब के हुन्छ भन्दाखेरि अगुल्टेले हानेको कुकुर अब बिजुली चम्किँदा तर्सिन्छ, अरू नयाँ मान्छेले व्यापार व्यवसाय गर्न डराउँछन्, उद्योग स्थापित गर्न डराउँछन् होइन, त्यो स्थिति पनि त हुनसक्छ। त्यस कारणले यो गलत, यो उद्योगपतिहरूलाई तर्साउने काम पनि गलत नै हो है। उद्योग सञ्चालन गर्नु पनि त्यति सजिलो चाहिँ छैन है, मैले बुझेको अनुसार, जहाँसम्म म पनि केही उद्योगसँग निकट छु, यद्यपि मेरो छैन तर निकट साथीहरूको म हेर्छु, उनीहरूको हालत, उनीहरूको दुःखका कुराहरू, उनीहरूले गरेको सङ्घर्ष देख्दाखेरि उद्योग सञ्चालन गर्दै अगाडि बढ्नु, स्थापित हुनु आफैमा निकै चुनौतीपूर्ण छ, कमसेकम पनि हाम्रो देशमा है। अब स्थापित उद्योगपतिहरूमाथि पनि प्रहार भएको छ है, त्यस कारणले अब यो पनि त्यति ठिक भएन कि भन्ने लाग्छ। मेरो धारणा हो, यसमा तपाईँ असहमत हुन सक्नुहुन्छ है, हामीबीच मतभेद हुनसक्छ, तपाईँका पनि विचार राख्नुहुन्छ भने सही तरिकाले चाहिँ राख्नुहोला, फेरि जेपिटी कमेन्ट चाहिँ नगर्नुहोला भन्ने अनुरोध पनि छ। आन्दोलनले उग्र रूप लिन थालेपछि मङ्गलबारदेखि बिहान नेपाल स्टक एक्सचेन्जले लगानीकर्ता र स्टक ब्रोकर एसोसिएसनको आग्रह अनुसार यो साताभरका लागि शेयर बजार बन्द गरेको छ भनेको छ। त्यसै गरी दसैँको मुखैमा यसरी आन्दोलनका कारण शेयर बजार बन्द भएपछि लगानीकर्ता अत्तालिएका छन्। यो सँगै आउने साताबाट खुल्न सक्ने शेयर बजारले देशमा पछिल्लो समय विकसित घटनाक्रमप्रति कस्तो प्रतिक्रिया जनाउँछ भन्ने कौतूहलता समेत देखिन्छ। असार 13 गते 3000को बिन्दुमा बन्द भएको बजारले पछिल्लो पटक दैनिक गिरावटको सामना गरिरहेको छ। त्यसपछि शेयर बजार 330 अङ्कले झरिसकेको छ। अब चाहिँ के होला त? यसअघिका सङ्कटमा शेयर बजारमा उछाल। शेयर बजारको इतिहास निहाल्ने हो भने जब जब देश सङ्कटमा परेको थियो त्यसपछि शेयर बजारमा उछाल आएको देखिन्छ। कुनै समय माओवादीको आन्दोलनको समयमा रुकुम रोल्पामा ठुलो भिडन्त हुँदा काठमाडौँको शेयर बजारमा उछाल आउँथ्यो। लामो समय साइडवेजमा बसेको बजारपछि भारतीय नाकाबन्दीमा पनि चम्कियो। त्यसपछि 2072 सालको भूकम्प, त्यसपछिको कोभिड-19को महामारीमा पनि शेयर बजारमा उछाल आयो। बजारले नयाँ नयाँ उचाइ चुम्यो। नेपालमा सङ्कटको बेला शेयर बजारमा उछाल आउने मुख्य कारण अन्यत्र लगानीको विकल्प ठप्प भएपछि अल्पकालीन लाभका लागि सबै बजार केन्द्रित हुने प्रवृत्ति पनि एउटा हो। अझ घरमै बसेर कारोबार गर्न मिल्ने भएकाले सानादेखि ठुला व्यापारीले समेत बजारमा पैसा खनाउने प्रवृत्तिले बजार बढाइदिन्छ, यसो भन्छन् विश्लेषक। प्राविधिक विश्लेषक समेत रहेका विष्णुप्रसाद बस्याल विगतमा पुँजी वृद्धि, नाकाबन्दी तथा पुनर्संरचनाको पैसाले बजार बढेको बताउँछन्। तर अहिले भने अवस्था केही फरक छ। अझै पनि राजनीतिक निकास के हो भन्ने प्रष्ट देखिएको छैन। राज्यको मुख्य नीति राजनीति सम्हालिएको खण्डमा बजारले एउटा बाउन्स लिन सक्छ, तर त्यस समयको बढोत्तरीको कारोबार तथा भोल्युम र मोमेन्टमले निर्धारण गर्छ। बस्यालको विचारमा बजार केही समय 2650देखि 2900को बिन्दुमा नै घुमिरहन सक्ने सम्भावना देखिन्छ। राजनीति तथा शेयर बजारलाई नजिकबाट निहालेका विश्लेषक गोविन्द प्रसाद घिमिरे भन्छन्, अहिलेको राजनीतिक परिदृश्य एकाएक भएका कारण धेरैलाई विश्वास गर्न कठिन भइरहेको छ। व्यवस्था जुनसुकै आए पनि पुँजी बजारलाई प्रभावित पार्ने मुख्य विषय भनेको नीति नियम नै हो। व्यक्तिभन्दा पनि राजनीतिक व्यवस्थाले बजारको विषयमा लिने नीतिले भविष्यको चाल कस्तो हुन्छ भन्ने निर्धारण गर्छ। अनपेक्षित रूपमा एक्कासी आएको राजनैतिक उथलपुथलले केही दिन शेयर बजारमा उतार चढाव हुन सक्ने उनी ठान्छन्। तर अब बन्ने सरकार पुँजी बजार विरोधी वा अलोकप्रिय हुन सक्दैन, किनकि पुँजी बजारमा ठूलो जनसङ्ख्या जोडिएको छ। उनले थपे, यसकारण पुँजी बजारमा नयाँ आउने सरकारबाट पनि केही सकारात्मक नै अपेक्षा गर्न सकिन्छ। शेयर बजारका प्राविधिक विश्लेषक समेत रहेका सुभाष चन्द्र ढुङ्गानाको विचारमा अल्पकालमा केही करेक्सन आए तापनि मध्य र दीर्घकालमा बजारको बाटो बुल नै हो। सामान्यतया दसैँ अगाडि अरू वर्ष पनि बजार करेक्सन नै हुने हो। अहिले त फेरि राजनीतिक अन्यलता देखिएको छ। राजनीति कसरी अगाडि बढ्छ भन्ने विषय केही दिनमा प्रष्ट होला। उनले भने त्यसपछि शेयर बजार पनि कता जान्छ भन्ने अझ राम्रो तस्बिर आउला। उनको विचारमा विगतमा पनि शेयर बजारमा अनिश्चितताकै बीच बुलाएको थियो। यसपटक के हुन्छ भन्ने कुराका लागि केही दिन पर्खन पर्ने भनाइ छ। अहिले ठ्याक्कै हामीले यही नै हुन्छ भनेर ठोकुवा गर्ने आधार चाहिँ अझै तयार भइसकेको छैन। त्यसको लागि सरकार गठन हुनैपर्छ अथवा भनौँ पोलिटिक्स के हुने भन्ने त अझै टुङ्गो लागेको छैन भने बजारको आकलन गरि नहालौँ न, होइन। इतिहासमा जब जब सङ्कट छ त्यति बेला बजार बढेको अवस्था छ।
कतिपयले बजार हल्ट हुन्छ, नेगेटिभ सर्किट लाग्छ भने त्यति साह्रो खतम हुने भन्ने चाहिँ मलाई लाग्दैन। मेरो आफ्नो पर्सेप्सन, केही करेक्सन होला। त्यसको बावजुद फेरि एउटा राम्रो बाउन्स ब्याक आउन सक्ने सम्भावना इतिहासबाट हेर्न सकिन्छ। यसपटकको योभन्दा अगाडिको जस्तो कोभिडसँग यसलाई तुलना गर्न मिल्दैन, किनभने कोभिडको बेला मान्छेहरू व्यापार व्यवसाय गर्न नपाएर घरभित्र थुनिनु परेको थियो, त्यस कारणले बजार बढेको हो होइन। भूकम्पको बेला पनि लगभग लगभग त्यस्तै भनौँ, अरू व्यापार व्यवसाय ठप्प भएको अवस्था थियो, तुरुन्तै सञ्चालन गर्न सकिने अवस्था पनि थिएन। अहिले पनि धेरै हदसम्म जस्तो अब उद्योगपतिहरू पनि अब उद्योगतिर के लगानी गर्नु, अब यो देशमा उद्योग सञ्चालन गरेर कुनै फाइदा छैन, बरु बजारमै हालिदिउँ, ढिलो चाँडो फाइदा हुनसक्छ भन्ने मानसिकतामा उद्योगपतिहरू गए भने होइन, अथवा उद्योग सञ्चालन गर्न तयार भएका युवाहरू पनि केही पछाडि हटेर बजारतिरै लागे भने बजार बढ्न पनि सक्छ होइन। सम्भावना बजारमा प्यानिक सेल आउने, नेगेटिभ सर्किट लाग्ने, हल्ट हुने नेगेटिभतिर भन्दा पनि बजार एउटा केही समय बजारले मुलुकको राजनीतिक निकाससँगै बजारले पनि निकास खोज्छ भन्ने लाग्छ। बढी नै हाले पनि दसैँ तिहार अगाडि चाहिँ ठुलो मुभ आउने सम्भावना कम नै रहन्छ, किन भन्दा अलिकति बढ्यो भने फेरि लगानीकर्ताहरूले चाहिँ दसैँको लागि खर्च निकाल्ने सम्भावना रहन्छ, किनभने बजार बन्द भएको छ। अब एक साता भनेछन् क्यारे ब्रोकर एसोसिएसनले, आज र भोलिलाई त बन्दै नै छ। त्यसपछि बजार खुलिरहँदा धेरै थोरो पैसा निस्किन सक्ने सम्भावना रहन्छ त्यो दसैँ खर्चको रूपमा। त्यसपछि देखा जाएगा भनेर छोड्न पनि सक्छन्, कतिपयले प्यानिक सेल गर्न सक्ने, धेरैले प्यानिक सेल गर्न सक्लान्। त्यस कारणले बजारले तत्कालको तुरुन्तैको प्रभाव भने सुरुमा एकलट गिरावट नै दिन्छ कि भन्ने मलाई लाग्छ है। त्यही पनि आजै पर्सेप्सन बनाएर आजै प्यानिक भएर नबस्नुहोस्, बिचमा आउने फेरि केही कुराहरू बजारमा एउटा सम्भावनाका कुराहरू आए भने तपाईँहरूमा सेयर पक्कै पनि गर्नेछु। हस् त, नमस्कार।